ल अब चाहिँ यहाँबाट हिँडेको घरतिर।
यहाँ छ एउटा ठुलो
भेज मारा जे होस् बिट्टुलाई पुग्ने माछा त लिएर आएँ है मैले। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अनि हिजो चाहिँ माछा मारेर आइयो, माछा मारेर आइयो भन्नुपर्छ किनकि हिजो भिडियो गयो डिलिट भयो, त्यही भएर माछा मारेर आइयो हिजो। अलिअलि छ, त्यसरी कसै कतै नै यही भिडियोमा म्यानेज गरेर लास्टमा हालिदिउँला। अलिअलि रहेको हिजो भिडियो सबै डिलिट भएछ, खै के भयो अब। अहिले चाहिँ म रूपाबाट घाँस काट्न हिँडेको, बिहानको ट्याक्क 8, 8:30 भइसक्यो, बिहान नै घाँस काट्न हिँड्यो आज। अनि मैले चाहिँ माइक बिग्रियो माइक बिग्रियो भनिरहेको थिएँ, 2-3 दिन भयो माइक बिग्रियो, माइक अस्ति माइक भाँच्यो नि त, मगाएको अझै 10-12 दिन लाग्छ त्यो माइक आउनलाई। 28-29 तारिकतिर माइक आउँछ होइन, आज बल्ल 11-12 तारिक कति हो, आज 28-29 तारिकतिर माइक आउँछ। अनि मैले सानो माइक लिन्छु, यो माइकको भोइस चाहिँ कस्तो छ भनिदिनु। यो माइक चाहिँ गेनारोको माइक हो, एकदम सस्तो माइक, 1500 रुपियाँ पाइन्छ। अस्ति पनि राति 2-3 बजीतिर सुतेको, हिजो पनि भिडियो सिडियो एडिटिङ गरेर ठिक्क अब अपलोड गर्ने हो भनेर रेडी बनाएर राखेको भिडियो डिलिट भइदियो, के गर्न सकिन्छ र। ठाउँ त बहुत रमाइलो थियो, फेरि पनि गइएछ नि त्यहीँ गएर भिडियो बनाउँला। अहिले चाहिँ घाम लागिरहेको छ नि यस्तो। मैले भिडियो बनाएर चाहिँ धेरैको टाउको पनि दुख्छ, सपोर्ट गर्ने पनि धेरै नै हुनुहुन्छ, टाउको दुख्ने पनि धेरै नै छन्। मैले भिडियो बनाउँदाखेरि कसले के भन्छ कसले के भन्छ, तर जसले जे भने पनि आफ्नो लागेको अगाडिको बाटो बढिराख्नुपर्छ। कुकुर भुक्यो भन्दैमा हात्ती हिँड्न त छोड्दैन नि त, तर हात्ती हिँडिरहेको छ कुकुर भुकिरहेको छ, भुक्ने कुकुरहरू भुकिराखो, हात्ती अगाडि हिँड्न छोड्दैन कहिले पनि। त्यही भन्दै म चाहिँ भिडियो बनाइरहेको छु सधैँ, हजुर पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, बहुत राम्रो लाग्छ मलाई। अब तिहार पनि आइसक्यो, भैलो खेल्ने प्लान होला सबैको, आफ्नो आफ्नो गाउँतिर रमाइलो गरेर भैलो खेल्नु। आफ्नो रीति सबैले जोगाएर राख्नुपर्छ, भोलि एउटा दुइटाले गर्दा गर्दा सबैले छोड्छन्, त्यही भएर आफ्नो रीतिथिति जोगाउन एकदम जरुरी छ हामीले चाहिँ। त्यही भएर भैलो चाहिँ सबै गाउँतिर खेल्नु, मिलेर खेल्नु, अर्को रिसाए पनि गएर फकाउनु, बोलाउनु आउँछन्। हामी पनि त्यस्तै गर्ने, कता न कता फोन सोन गर्न होला, मिलाउँदै गर्न होला। अब 2-4 दिनको टाइम छ अझै पनि भैलो खेल्नलाई। म चाहिँ भैलो खेल्छु खेल्छु, भिडियो पनि बनाउँछु, हेर्नु होला। यो कुरो बारी घाँस त पुऱ्याइयो, यहाँ अलिक शीतल शीतल थियो बुट्टा मुनि मुनि, त्यो पारि पनि पुऱ्याइसकेँ मैले, एक बारी पुऱ्याएँ। अब जाने घाम पनि भयो जाँदा बित्तिकै, अब घर दाना पानी दिन छ घर गएर। अहिले दिउँसोको 12 बज्यो, हामी चाहिँ काम साम भ्याएर खाना खान थालेको। ल अब आज ब्लग चाहिँ यहीँ भ्याउनु पऱ्यो, हिजोको ब्लग चाहिँ यहाँबाट सुरु गर्नु पऱ्यो। हिजोको ब्लग पनि छ नि त अलिकति रहेको, त्यो चाहिँ आज सुरु गर्नु पऱ्यो। ल अब चाहिँ यहाँबाट उता हिजोको ब्लग हेर्नु है।
त्यत्रो सानो माछा नपुगिनु हुन्छ यार,
डाइरेक्ट कराईमा हाल्थ्यो नि, डाइरेक्ट कराई।
त्यो ठुलो हुन्छ नि, अर्कोबाट आन्टामा भेट्छ न फेरि हामीले।
लगभग 1 किलोको छ।
यहाँ देख्न सक्नुहुन्छ हामीले माछा नपाएर जाल हानेर,
फुत्किन सक्नुहुन्छ भन।
तर पाएको छैन अझैसम्म नि।
ल यसरी मार्नुपर्छ माछा, बल्छी हान्दा हान्दा नसकेर
हेर्नु यहाँ हामीले माछा नपाएर बल्छीबाट पाउन नसकेर यहाँ अब जालबाट हान्न थालेको, त्यही पनि पाइएको छैन।
यसरी मार्दै
म पनि पचोकेको थिएँ तर मलाई पौडी खेल्न नआएर यहाँ निस्केर।
माछा समातेको खुट्टा समातेर आयो त माछा।
ल अब कति निकाल्छन् हेरौँ है।
माछा छ नि त, हामी जानिएन। ल हामी चाहिँ माछा बल्छीले मार्न सकेन एउटा पनि, पौडी खेलेर मारियो कतिवटा, मारेन त एउटा पनि मारिएन, पौडी खेल्यो एकछिन।
खालि फुत्क्यो मात्रै।
कहाँ मारेर पाएँ तिनवटा नि मैले।
कति पाउनु खै देखाउनु देखाउनु माछा नि खतरनाक छ माछा नि हात त। ल अब चाहिँ यहाँबाट हिँडेको घरतिर।
यहाँ छ एउटा ठुलो,
भेज मार माछा मारिस् पौडी खेलेर, कति माछा माऱ्यो मारियो। जे रमाइलो भयो आज माछा मारेर चाहिँ आजको जस्तो रमाइलो त कहिले पनि भएको छैन, आजको माछा मारेर रमाइलो भयो। खोइ देखाउ देखाउ, हामीले त यति माछा पाइयो आजै। अनि जिमनले मारेको ठुलो माछा लगभग 1 पुवा 1.5 पुवा छ। अब चाहिँ यिनीहरू यहाँ घरतिर। अब चाहिँ हिँड्यो हामी घर यहाँ गाउँ छोडेर, सानोतिनो गाउँ जस्तै त भयो आधा दिन। आधा गाउँ होइन र यो दिनभरिको गाउँ भयो हाम्रो। रमाइलो गरियो जो साझा नि, यस्तो रमाइलो त भएको थिएन कहिले नि। म सब वान ब्याङ त त त त त अहिले चाहिँ हिँडेको हामी यहाँबाट।
Oke toh. Sawan family. Mo. You I party family.
त त त ल जाऊँ त बाई। ल हामी चाहिँ आइयो यहाँ ट्याक्क हाम्रो घर जाने बाटोमा।
अब चाहिँ घरतिर हिँडेको, ज्वाइँहरू पनि जानुहुन्छ सबैजना, उहाँ गएर खानासाना खाएर अनि बल्ल घर जाने हुन्।
माछा भुटभाट पार्नु ल,
ल हामी घर आइपुग्यो भर्खर।
माछा भुटभाट पार्नु ल, छिटो भाउजू।
ल बनाउनु बनाउनु।
कहाँ सुत्नु
माछा लिएर आएको हामीले, धेरै छ आजको माछा।
कहाँ सुत्नु
ल बनाउनु, ल बनाउनु।
ल माछा बनाएर खाइहाल्ने हो।
बिट्टु सुताइदिएको मैले अघि।
सुत र
रक्करै गरेर सुताइदिएको।
जे होस् बिट्टुलाई पुग्ने माछा त लिएर आएँ है मैले।
पकाउनुहुन्छ भने त सबै पकाउनु नि त नि, यसलाई नि बोकिदिनु।
किन राख्नु त्यो एउटा। ल हामी चाहिँ ट्याक्कै घर नै आइपुग्यो, अब खाना खान थालेको।
माछा नि टन्नै पाइयो।
माछा त धेरै पाइएन, बेजत त गर्नु भएन आफ्नो। ल आज अब यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।